बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबै कुरा हामी तपाईँको हातमा राख्छौँ। अनि जुन वचनको शिक्षा हामीले गएको हप्तादेखि हेरिरहेको छौँ, त्यसलाई कन्टिन्यू गर्दैछौँ। हामीलाई सहायता गर्नुहोस् पवित्र आत्मा, ताकि हामी तपाईँको इच्छाको कुराहरू बताउन जान्न सकौँ अनि त्यो जीवनलाई तपाईँमा व्यतीत गर्न सकौँ। ख्रीष्ट येशूको नाउँमा आमेन, आमेन, आमेन। हालेलुया, प्रभुलाई महिमा होस्। आमेन। गएको हप्ता मैले तपाईँलाई बाइबलको समय तालिका बताएको थिएँ, होइन? एउटा बिब्लिकल टाइमलाइन थियो। के हो भन्दाखेरि मान्छे चाहिँ, फेरि म तपाईँलाई थोरै देखाउन चाहन्छु, यो मानव उत्पत्ति र बाइबल अनुसार यो मान्नुहोस् अन्त्य, हेर्नुहोस् है। र यो उत्पत्ति र अन्त्यको यो बिचमा जुन यो लाइन छ, यो लाइन मैले तपाईँलाई गएको हप्ता बताएको थिएँ। अब अर्को हप्ता चाहिँ प्रार्थना गर्नुहोस्, यो बोर्डको साटो अर्को बोर्ड यहाँनिर राम्रो बोर्ड आओस् भनेर। आमेन। हामी अर्को बोर्ड ल्याउनु पर्नेछ ताकि हामीलाई काम हुन्छ। अब हेर्नुहोस्, यो मानुस यो सुरु भयो, यो चाहिँ उत्पत्ति आदम, यहाँ चाहिँ आदम सुरु भयो जब परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो यो, र त्यो चाहिँ के भयो? अन्त्य भयो। हेर्नुहोस् है, अन्त्य, यो चाहिँ अब सक्यो। बाइबल अनुसार यो पृथ्वी सकिएर जान्छ, नष्ट हुन्छ भन्ने कुरा छ। यो बिचको मैले समय तालिका तपाईँलाई बताएको थिएँ गएको हप्ता। त्यो तालिकामा मैले के भनेको थिएँ भने आदमदेखि अब्राहमको समयसम्म आउँदा कति हजार वर्ष बित्यो भनेको थिएँ? 2000 वर्ष। आमेन। र आदमदेखि यो अब्राहम, अब्राहमदेखि यता प्रभु येशू ख्रीष्ट, प्रभु येशूको पालोमा, अब्राहमदेखि प्रभु येशूको पालोमा आउँदा नि 2000 वर्ष बित्यो। यो चाहिँ कसरी बित्यो भन्दा हामीले उमेरको हिसाबले हामीले पाउँछौँ। र प्रभु येशू ख्रीष्टको पालोदेखि अहिले हाम्रो समय, अहिलेको समय भनौँ न, होइन, अहिलेको समयसम्म आउँदाखेरि फेरि 2000 वर्ष बित्यो। आमेन। अब मैले तपाईँलाई गएको समयमा टाइमलाइन अनुसार परमेश्वरको एक दिन चाहिँ हाम्रो 1000 वर्ष हुन्छ। परमेश्वरको एक दिन बराबर हाम्रो 1000 वर्ष भनेको थिएँ। र परमेश्वरको वचन अनुसार बाइबलमा कति दिन छ भने परमेश्वरको 7 दिन छ। र 7 दिन बराबर हाम्रो कति भयो? 7000 वर्ष भयो। र बाइबल अनुसार, इतिहास अनुसार तपाईँले बाइबललाई हेर्नुभयो भने तपाईँले यसरी पाउनुहुन्छ कि परमेश्वरले मानिस जातिको लागि राखिदिनु भएको वर्ष 7000 वर्ष मात्रै छ। 7000 वर्ष। र 7000 वर्षमा हामी त अहिले 6000 वर्षमा छौँ। कसरी भन्दाखेरि आदमदेखि अब्राहमको समयसम्म आउँदाखेरि 2000 वर्ष बित्यो। आदम सृष्टि भएदेखि अब्राहम जन्मिएर उसको जीवनकालसम्ममा 2000 वर्ष बित्यो। र अब्राहम जन्मिएको फेरि 2000 वर्षपछि प्रभु येशू ख्रीष्टको जन्म भयो। र प्रभु येशू ख्रीष्ट हामी अहिलेको समय के भन्छौँ भने आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट जन्मिनु भयो। त्यसपछि प्रभु येशू ख्रीष्टको पालोदेखि लिएर अब हाम्रो पालोसम्म आउँदा फेरि 2000 वर्ष बित्यो। त्यसपछि कति बित्यो? 2, 2 4, 2 6000 वर्ष बित्यो। र परमेश्वरले मानिसको लागि तोकिदिनु भएको छ 7000 वर्ष। अब बाँकी 1000 वर्ष छ। कति वर्ष? 1000 वर्ष बाँकी छ अब। र मैले बाइबल अनुसार तपाईँलाई के भने भन्दा यो 1000 वर्षमा अहिले हामी छुन पाउँदैनौँ, किनभने यो 1000 वर्ष चाहिँ के हो भन्दाखेरि विश्रामको वर्ष हो। विश्राम। यो 1000 वर्ष चाहिँ कुन हो भन्दाखेरि सातौँ दिन परमेश्वरले, सातौँ दिन, छैटौँ दिनमा परमेश्वरले मानिसलाई जब बनाउनु भयो, बाइबलले भन्छ सातौँ दिन परमेश्वरले विश्राम गर्नुभयो। र त्यही विश्राममा चाहिँ परमेश्वरले हामीलाई पनि लाँदै हुनुहुन्छ। त्यही कारण त्यो विश्रामको वर्ष हो, त्यसलाई हामीले छुनु पाउँदैनौँ। तर मैले तपाईँलाई के भनेको थिएँ भन्दाखेरि यो 6000 वर्ष बित्दाखेरि र यो 7000 वर्ष सुरु हुनुभन्दा अगाडि बिचमा एउटा भाग छ, एउटा घटना छ, एउटा समय राखिएको छ, जुन समयलाई चाहिँ मैले गएको हप्ता तपाईँलाई के भने भने ऱ्याप्चर। ऱ्याप्चर भनेको के हो? हामी उठाइ लगिने कुरा। आमेन। हामी उठाइ लगिने कुरा। बाइबलले त्यही कुरा भन्छ, हामीलाई प्रभु येशू आउनुहुन्छ र उठाइ लानुहुन्छ। अब आज हामी त्यो विषयमा हामी हेर्नेछौँ। मैले गएको हप्ता तपाईँलाई ऱ्याप्चरको बारेमा पनि भने। ऱ्याप्चरको दुईवटा मैले नाम तपाईँलाई दिएको थिएँ। के हो भन्दाखेरि एउटा चाहिँ ल्याटिन भाषामा ऱ्याप्तुरो भन्छ, जुन चाहिँ तपाईँ र मैले पाउँछौँ पहिलो थेसलोनिकी 4:17 गएको हप्ता हामीले पढ्यौँ। के हो भन्दा पावलले भन्छ हामी जीवित रहेकाहरू, हामी बाँचिरहेकोहरू चाहिँ प्रभु यीशुको साथमा ती मरेकाहरू सँगसँगै एकैसाथ हामी उठाइ लगिनेछौँ भन्ने शब्द छ। त्यो के हो? उठाइ लगिनेछौँ भन्ने हाम्रो नेपालीमा शब्द छ, तर त्यसलाई ल्याटिन भाषामा ऱ्याप्तुरो भनेर लेखेको छ। र ऱ्याप्तुरो भनेको चाहिँ इङ्ग्लिसमा त्यसलाई ल्यायो भने के हुन्छ? त्यसको अर्थ ऱ्याप्चर हुन्छ। र ऱ्याप्चरको अर्थ के हो हाम्रो नेपाली भाषामा? उठाइ लगिने। आमेन। उठाइ लगिने एउटा दिन छ। अनि अर्को पनि मैले तपाईँलाई भने त्यो के हो भन्दाखेरि ग्रिक भाषामा त्यसलाई हार्पाजो भन्छ। र हार्पाजो भनेको नि के हो? हामीलाई परमेश्वरको आत्मालाई उठाइ लाने कुरा हो।
त्यसो भए याद गर्नुहोस्, म तपाईँहरू सबैलाई भन्छु, मण्डली परिवार, अब यसलाई हामी छोडौँ र यो भागलाई आज हामी पढ्नेछौँ, हुन्छ? यो भागलाई, र यो भाग चाहिँ अब म यहाँनिर लेख्छु, हामीले यो भागलाई आज हामी हेरौँ, हुन्छ? यो मान्नुहोस्, यहाँ 6000 वर्ष, 6000 वर्ष यहाँ अन्त्य, र यहाँदेखि 7000 वर्ष सुरु भयो। यो 1000 वर्ष यहाँ सुरु भयो। तर यो बिचको भाग मैले यहाँ ठुलो गरेको, यो बिचको भाग चाहिँ बाइबल अनुसार के छ भने यो 6000 वर्षको जसै अन्त्य हुन्छ, जसै यो 7 वर्षको समय राखेको छ यो बिचमा, यो 6000 वर्ष चाहिँ यो सुरु हुँदाखेरि यहाँ सुन्नुहोस् है, यो 6000 वर्षमा हामी अहिले अलरेडी छौँ, तर यो चाहिँ हाम्रो मानिसको हिसाब हो, 6000 वर्षमा हामी लागिसक्यौँ। तर परमेश्वरको अनुसार म तपाईँलाई भन्छु, हामी अहिले यो 6000 वर्ष पुग्ने छेउछाउमा छौँ। त्यही कारण हाम्रो ऱ्याप्चर भएको छैन, हामी उठाइलगेका छैनौँ, त्यही कारणले गर्दा। तर यो बिचमा म तपाईँलाई भन्छु, यो समय यो पुरा हुनुभन्दा, यो 7000 वर्ष सुरु हुनुभन्दा अगाडि, यो 6000 वर्षको कम्प्लिटली एन्ड हुने बेलामा यो बिचमा जुन राखिएको भाग छ, यो बिचको भाग चाहिँ 7 वर्षको कुरा राखिएको छ। प्रयोजन याद गर्नुहोस्, बाइबल अनुसार यो बिचको भाग 7 वर्षको समय छ र यो 7 वर्षको समयलाई पनि दुई भाग गरेर बाँडेको छ। 7 वर्षलाई दुई भाग गऱ्यो भने कति हुन्छ भन्नुहोस् त? कति कति जोड्दा 7.5 हुन्छ? 3.5, 3.5। अब हेर्नुहोस् है, 3.5, यो 3.5 भयो, यो 3.5, यो 3.5। 3.5 वर्ष र 3.5 वर्ष गरेर बाइबलमा यो छुट्याएको छ, प्रयोजन याद गर्नुहोस्। अब यो भाग तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो भने, अब म तपाईँलाई एउटा बाइबल अनुसार राम्रो कुरा भन्छु। जुन ऱ्याप्चर भन्ने कुरा छ, यो ऱ्याप्चर चाहिँ हामी मण्डली विश्वासीले जान्नुपर्छ। यो ऱ्याप्चरको समय चाहिँ खासमा कसको लागि हो यो ऱ्याप्चर भन्दाखेरि, हामी उठाइ लाने चाहिँ को हो भन्दाखेरि चाहिँ उठाइ लाने चाहिँ मण्डली हो। प्रयोजन, मण्डली, ख्रिस्टको दुलही। आमेन। हामी दुलहीहरू, ख्रिस्टको दुलही। यो चाहिँ के हो? मण्डलीलाई भनेको प्रयोजन। सुन्नुहोस् है, अब यो चाहिँ तपाईँले बुझ्नुहोस्, यो मण्डली अर्थात् ख्रिस्टको दुलहीलाई उहाँले उठाइ लानुहुन्छ र यो दिन आउँछ। र यो उठाइ लानुको कारण के छ भन्दाखेरि, यो जुन 7 वर्षको समय छ, यो 7 वर्षको समयकाल चाहिँ खासमा परमेश्वरले राख्नुभएको। हामी धेरैचोटि मान्छेहरूले बुझ्नुपर्ने कुरा के हो भने, यो सङ्कष्टको समय छ। बाइबलले भन्छ यसलाई सङ्कष्ट र महासङ्कष्ट। यो 7 वर्षको सङ्कष्ट, महासङ्कष्ट भन्छ। तपाईँले सुनिराख्नु भएको छ नि जतिचोटि 666को छाप लाउने दिन आउँछ अरे, सुन्नुभएको छ? 666को छाप लाउँछ अरे, ए ख्रिस्ट विरोधी आउँछ अरे, एन्टी क्राइस्ट आउँछ अरे, बाइबलले भनेको छ। अनि त्यसले जबरजस्ती छाप लाउनु लाउँछ निधारमा कि हातमा, त्यो लायो भने लायो, लाएन भने त्यसले किनबेच गर्नु पाउँदैन, केही पनि गर्नु, तपाईँ थाहा छ हो यो भन्छ नि। त्यो भन्ने कुरा चाहिँ खासमा यो 7 वर्षको समयमा हुने कुरा हो, त्यो घटना चाहिँ यो। अब हेर्नुहोस्, तर यो 7 वर्षको कुरा खासमा किन यो सङ्कष्ट र महासङ्कष्ट आयो भन्दाखेरि, यो सङ्कष्ट र महासङ्कष्ट तपाईँले बुझ्नुपर्ने कुरा के हो भने, यो चाहिँ खासमा इजरायली जातिको लागि हो प्रयोजन, यहुदी जातिको लागि हो यो। बुझ्नुभयो नि? किन यहुदीको लागि, किन इजरायलीको लागि भन्नुहुन्छ भने तपाईँ इजरायलीहरूको अनाज्ञाकारिताको कारणले गर्दा हो। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, यो सङ्कष्टको समय मण्डलीको लागि, विश्वासीको लागि होइन। खासमा यो सङ्कष्टको समय इजरायलीको लागि हो। किन इजरायलीको लागि भन्नुहुन्छ भने म तपाईँलाई बताउँछु। किनभने इजरायलीहरूले, सुन्नुहोस् है एउटा कुरा, इजरायलीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्ने हो। प्रभु येशू ख्रीष्टलाई उनीहरूको मुक्तिदाता, उद्धारकर्ता भनेर विश्वास गर्नुपर्ने हो। तर इजरायलीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास नगरेको कारणले गर्दाखेरि हो। प्रभु येशू ख्रीष्टलाई उनीहरूले विश्वास नगरेको कारणले गर्दा, उनीहरूको अनाज्ञाकारिताको कारणले गर्दाखेरि यो 7 वर्षको सङ्कष्टको समय उनीहरूको लागि आउँदैछ प्रयोजन। र यो सङ्कष्टमा पर्नुभन्दा अगाडि हामी जति ख्रीष्टको दुलही छौँ, मण्डली छौँ, त्यो मण्डलीलाई चाहिँ परमेश्वरले उठाइ लानुहुन्छ। किन भन्दा परमेश्वरले आफ्नो मण्डलीलाई चाहिँ त्यो कष्टको समयमा पर्न दिनुहुन्न। अब तपाईँलाई भन्छु, सुन्नुहोस् है, यो यहुदी जाति जति पनि थियो नि प्रियजन, सुन्नुहोस् है, यो पुरानो नियममा पनि थियो। यो यहुदी जातिहरू मात्रै पहिले परमेश्वरको जाति थियो। सुन्नुहोस् है, सबै यहुदी जाति परमेश्वरको जाति थियो। तर जब येशू ख्रीष्ट आउनुभयो, येशू ख्रीष्ट आएपछि यहुदी जाति यहुदी मात्र हुनुपर्ने थिएन क्या प्रियजन। यहुदी जाति ख्रीष्टको दुलहीमा परिवर्तन हुनुपर्थ्यो, दुलहीमा।
दुलहीमा। यहुदी जाति खासमा ख्रिस्टको दुलहीमा परिवर्तन हुनुपर्थ्यो विश्वासद्वारा। उनीहरूले अनुग्रहद्वारा उद्धार पाउनु पर्थ्यो प्रियजन त्यति बेलाको समयमा। तर यहुदी जातिले यीशु ख्रिस्टलाई के गरे? इन्कार गरे। उनीहरूले यीशु ख्रिस्टलाई लत्याए। उनीहरूले यीशु ख्रिस्टलाई के गरे? होइन, यो हाम्रो प्रभु भनेर विश्वास गरेन। अहिले पनि यहुदीहरूले विश्वास गर्दैनन् यीशु ख्रिस्टलाई धेरैले, तर थोरै धेरै यहुदीहरू पनि छन् जसले प्रभु यीशुलाई विश्वास गरेर अहिले उनीहरू दुलहीमा परिवर्तन भएका छन्। पहिले चाहिँ इजरायलीहरू परमेश्वरको जाति कुरामा र परमेश्वरको प्रजाको कुरामा थियो र परमेश्वरले उनीहरूलाई आफ्नो प्रजा बनाउनु भएको थियो। तर अहिलेको आएर समयमा के भयो भन्दाखेरि येशू ख्रिस्टमा विश्वास गरेर हामी ख्रिस्टको दुलहीमा परिवर्तन हुनु पर्यो। तर यहुदीहरू स्टिल पनि दुलहीमा परिवर्तन नभएको यहुदीहरू उनीहरूको अनाज्ञाकारिताको कारणले गर्दा चाहिँ यो महासङ्कष्टको समय बाइबलमा भनेअनुसार राखेको दिन चाहिँ खासमा यहुदीको लागि हो, मण्डलीको लागि होइन प्रियजन। यो कुरा तपाईँले बुझ्नु जरुरी छ। आमेन। र अब एउटा कुरा म तपाईँलाई भनिहाल्छु। हामीले पहिलेदेखि सुनिराखेको कुरा के हो भन्दाखेरि प्रभुको आगमन, दोस्रो आगमन, दोस्रो आगमन सुनेको छौँ छैनौँ? छ नि। हामीले पहिलेदेखि नै प्रभुको दोस्रो आगमन, दोस्रो आगमन भन्ने कुरा हामीले सुनिरहेको छौँ। र हामी कतिचोटि मान्छेहरूलाई यो फिल हुन्छ कि यो ऱ्याप्चर भनेको नै, यहाँ हेर्नुहोस् है, यो बेलामा हुने यो ऱ्याप्चर भनेको कुरा नै के भन्छ, हामी के लिन्छौँ भने यो ऱ्याप्चर नै दोस्रो आगमन हो प्रभुको भन्ने बुझ्छौँ, तर होइन, ऱ्याप्चर दोस्रो आगमन होइन प्रियजन। तर प्रभुको दोस्रो आगमन चाहिँ कुन हो भन्दाखेरि बाइबलले भनेअनुसार जसै यो 7 वर्षको समय सुरु हुन्छ र यो 7000 वर्ष सुरु हुन्छ नि प्रियजन, तब प्रभु यीशु ख्रिस्ट फेरि यो पृथ्वीमा आउनुहुन्छ। त्यो चाहिँ दोस्रो आगमन हो प्रियजन। त्यसो भए दोस्रो आगमन हुनुभन्दा अगाडि एउटा घटना हुनुपर्छ, त्यो ऱ्याप्चर हुनु जरुरी छ। र दोस्रो आगमन हुनुभन्दा अगाडि यहुदी जातिको अनाज्ञाकारिताको कारणले गर्दा यहुदी जाति यो सङ्कष्टको समयमा पर्नु आवश्यक छ। र दोस्रो आगमन ख्रिस्टको किन हुन्छ त्यति बेला भन्दा, किनभने यहुदी जातिमाथि परेको सतावट मेटाउनलाई र यहुदी जातिलाई बचाउनलाई हुन्छ दोस्रो आगमन। तपाईँ थाहा छ पुरानो नियममा के हुन्थ्यो भन्दा यस्तो छ, म तपाईँलाई भन्छु सुन्नुहोस्। अब मलाई मजाले बाइबल सुन्नुहोस्। तपाईँले बाइबल पढ्नु भएको छ तर बुझ्नु भएको छैन भने आज बुझ्नुहुन्छ। पुरानो नियममा के हुन्थ्यो भने इजरायलीहरूले कतिचोटि परमेश्वरको विरुद्ध काम गर्थे क्या। परमेश्वरले भन्नुभएको कुरा मान्दैन थियो उनीहरूले। अनि इजरायलीहरूले परमेश्वरले भनेको कुरा नमान्दाखेरि के हुन्थ्यो भन्दा परमेश्वरले इजरायलीहरूलाई दासत्वमा छोडिदिनुहुन्थ्यो। त्यही कारण इजरायलीहरू कतिचोटि हारेका छन्, मरेका छन्, दासत्वको जीवन जिएका छन् उनीहरू। छ कि छैन भन्नुहोस् त? अरूहरूमा इभन मिश्रमा पनि त इजरायलीहरू दासत्वको जीवन जियो। हेरोद राजाको समयमा नि दासत्वको जीवन जियो उनीहरू। त्यति बेलाको समयमा उनीहरू कति थियो, नबुकदनेसर राजाले पनि उनीहरूलाई दासत्वको जीवन जियायो। कतिचोटि उनीहरू दासत्वमा पर्यो इजरायलीहरू। उनीहरू फ्रिडम हुन्थ्यो तर कतिचोटि दासत्व। तर उनीहरू दासत्वमा पर्नुको कारण के थियो भन्दाखेरि उनीहरूको अनाज्ञाकारिता थियो। उनीहरूले परमेश्वरलाई बिर्सिनु थियो क्या। इजरायलीहरूले परमेश्वरलाई बिर्सेर जब उनीहरूले मूर्ति पूजाहरूतिर गए, जब उनीहरू संसारको कुरामा हिँडे, जब उनीहरू भोग विलासमा पर्न थाल्यो, तब परमेश्वरले पुरानो नियममा के गर्नुहुन्थ्यो भने इजरायलीहरूलाई, यहुदी जातिहरूलाई दासत्वको जीवनमा हालिदिनुहुन्थ्यो। तर यो दासत्वको जीवनमा जब साह्रोमा गाह्रोमा परेपछि इजरायलीहरूले के गर्थे भन्दाखेरि परमेश्वरको पुकारा गर्थे। त्यति बेला जहिले पनि त्यही छ, उनीहरूलाई गाह्रो भयो साह्रो भयो भने उनीहरूले अनि चाहिँ मन फर्किन्थ्यो उनीहरूको परमेश्वरतिर। त्यो बिचबाट परमेश्वरले अगमवक्ताहरू खडा गर्नुहुन्थ्यो, पुजारीहरू, अनि उनीहरूले भन्थे होइन, हे सबै यहुदी जाति हो, इजरायलीहरू हो, परमेश्वरतिर तिमीहरूको मन फर्काऊ, उहाँले तिमीहरूको प्रार्थना सुन्नुहुनेछ, तिमीहरू उहाँको अगाडि पश्चाताप गर, तब परमेश्वरले तिमीहरूलाई छुटकारा दिनुहुन्छ। यसरी भएपछि उनीहरूले सबैले अनि त्यो दासत्वको जीवनमा परमेश्वरको पुकारा गर्न थाल्थ्यो, प्रभु हामीलाई बचाउनुहोस्, हामीले गाह्रो गऱ्यौँ, हामीले तपाईँको विरुद्ध पाप गऱ्यौँ, हामीले नहुने कुरा गऱ्यौँ, हामीलाई क्षमा गर्नुहोस्, हामीलाई बचाउनुहोस्। जब जब यहुदीहरूले यसरी भनेर प्रार्थना गर्थे यो दासत्वको जीवनमा, साह्रो जीवनमा, तब तब परमेश्वरले के गर्नुहुन्थ्यो थाहा छ? यहुदीहरूलाई बचाउनुहुन्थ्यो, परमेश्वरले छुटकारा दिनुहुन्थ्यो। जसरी मिश्रबाट उहाँले निकाल्नुभयो दासत्वको जीवनबाट, उहाँले त्यसरी नै हरेक समयमा उनीहरूलाई आफ्नो शत्रुहरूको हातबाट बचाउनुहुन्थ्यो परमेश्वरले। सेम त्यसरी नै के हुन्छ भने यो 7 वर्षको समय जुन छ नि प्रेजर, मैले तपाईँलाई भने ऱ्याप्चर पछाडि यहुदीहरूमाथि धेरै सङ्कष्ट आउँछ, धेरै सतावट आउँछ, उनीहरूलाई धेरै गाह्रो अवस्थाहरू हुन्छ। तब यहुदीहरूले त्यति बेलाको समयमा परमेश्वरलाई पुकारा गर्छन्, परमेश्वरलाई उनीहरूले बिन्ती चढाउँछन्, प्रभु हामीलाई बचाउनुहोस्। उनीहरूले परमेश्वरमाथि आफ्नो आफ्नो कुराहरू उनीहरूले राख्न थाल्छन्, हामीलाई छुटाउनुहोस् यो समयदेखि, यो घडीदेखि हामीलाई बचाउनुहोस् भनेर उनीहरूले जब पुकारा गर्न थाल्छन् नि प्रियजन सुन्नुहोस्, तब परमेश्वरको दोस्रो आगमन हुन्छ, ख्रीष्ट येशूको दोस्रो आगमन। अनि बाइबल अनुसार म तपाईँलाई भन्छु, तपाईँले बुझ्नुहोस्, यो दोस्रो आगमन जब यो येशूको दोस्रो आगमन छ, यो दोस्रो आगमनमा येशू ख्रीष्टलाई हरेक मानिसले देख्छन् प्रियजन, हरेक मानिसले, यो संसारमा हुने हरेक व्यक्तिले, पशु प्राणीले पनि देख्छ कि प्रभु येशू ख्रीष्ट हुरुङरुङ आउनुभएको देख्छ, माथि स्वर्गबाट झर्नुभएको देख्छ शक्तिशाली रूपमा। तर सुन्नुहोस् प्रियजन, यो ऱ्याप्चर हुँदाखेरि जब मण्डलीलाई येशू ख्रीष्टले उठाएर लानुहुन्छ नि, यो मण्डलीलाई येशू ख्रीष्टले उठाएर लानु हुँदाखेरि चाहिँ फेरि कसैले पनि देख्दैन, सिर्फ मण्डलीले मात्र देख्छ येशू ख्रीष्टलाई, सिर्फ दुलहीले मात्र देख्छ येशू ख्रीष्टलाई। आमेन। यो कुरा हामीले जान्नुपर्छ। त्यही कारणले गर्दा दोस्रो आगमन, ख्रीष्टको दोस्रो आगमनमा हरेक आँखाले देख्छ प्रभु येशू ख्रीष्टलाई। तर याद गर्नुहोस् प्रियजन, जब ख्रीष्ट येशूको यो ऱ्याप्चर हुन्छ, मण्डलीलाई दुलहीलाई जब लिन आउनुहुन्छ, बाइबलले भनेअनुसार तुरही जब बज्छ, तुरही बजेपछि जब ख्रीष्ट येशू आउनुहुन्छ मण्डलीलाई लिनलाई, हामी मण्डलीले त्यो ख्रीष्ट येशूलाई देख्छौँ। सिर्फ मण्डलीले मात्र देख्छ, अरूले देख्दैन। त्यही कारण त बाइबलले भन्छ उठाइ लगिनेछ। त्यसको मतलब के हो थाहा छ? हामी ठाउँको ठाउँ हराउँछौँ, अरूले देख्दैन, सिर्फ मण्डलीले देख्छ, उठाइ लग्छ। मैले तपाईँलाई गएको हप्ता नि भने नि एकजना बाजेको विषयमा, उहाँले चाहिँ के भन्नुहुँदै थियो अरे छोरालाई, यहाँ देखिन यत्रो दुलो छ त, यहाँ मान्छेले नाम बोलाएको बोलाइछ, सबैजना गइरहेछ। त्यो बाजेले मात्रै देख्यो क्या, तर उसको छोराले किन देखेन? तर बाजेले चाहिँ देखिरहेको थियो कि यहाँ दुलो छ, यो कालो दुलोबाट आवाज आइरहेछ, नाम बोलाइरहेछ, मेरो नाम पनि बोलाइसक्यो थुप्रोचोटि, होइन? ऊ अरू कतिजना यो नाम बोलाउँदै गइरहेछ, फुतु फुतु गइरहेछ, देखेको छैनस्? उहाँले मात्र देखिरहेछ त्यो दुलो र मान्छे गएको, तर छोराले देखेको छैन। किन त्यो हुँदैछ भन्दाखेरि, किनभने त्यो आत्मिक संसारको समय नि कुरा नि जब समय आउँछ तब मान्छेले देख्छ प्रयोजन, तर अरूले देख्दैन। त्यसरी नै म तपाईँलाई भन्छु, यो ऱ्याप्चर पनि एउटा स्पिरिचुअल माहौल हो, स्पिरिचुअल आत्मिक कुरा हो प्रियजन। यति बेला प्रभु येशू ख्रीष्टले हामी मण्डलीलाई दुलहीलाई उठाइ लाने कुरा हो र सिर्फ दुलहीले मात्र देख्छौँ येशू ख्रीष्टलाई। हामी यहाँ बोल्दै गरेको हुन्छौँ, दुलहीलाई हामी देख्छौँ, सरी के अरे हाम्रो दुलालाई देख्छौँ, हामी दुलही हो, हामी उठाइ लगिहाल्छौँ, हामी हराइजान्छौँ, महिमाको शरीरमा परिवर्तन भइहाल्छौँ। अब म तपाईँलाई भन्छु, सुन्नुहोस्, यो विषयमा अझै हामी हेर्दै जाँदाखेरि म बाइबलबाट तपाईँलाई केही कुराहरू बताउन चाहन्छु। हालेलुया, प्रभुलाई महिमा होस्। अब यो ऱ्याप्चरको कुरामा, यो प्रभु येशू ख्रीष्ट मण्डलीलाई लिन आउने कुरामा के छ भन्दा बाइबल अनुसार म तपाईँलाई भन्छु, प्रभु येशू ख्रीष्ट स्वयंले नै भन्नुभएको कुरा हो यो। अरू पावल, हामी कतिचोटि थेसलोनिकीमा, कोरिन्थीको पुस्तकमा पावलले लेखेको कुरालाई हामी हेर्छौँ अनि हामी भन्छौँ, तर येशू ख्रीष्टले स्वयं पहिलोचोटि प्रभु येशू स्वयंले भन्नुभयो, त्यो चाहिँ के हो भन्दाखेरि म आउँछु तिमीहरूलाई लिनलाई। अब हेर्नुहोस् है, यूहन्ना 14:1-4 पढ्नु भने यहाँ तपाईँले यसरी पाउनुहुन्छ। यूहन्ना 14 अध्यायको 1 देखि पढ्दै जाउँ हामी। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। येशूले के भन्नुभयो? म जान्छु पिताको घरमा, म फर्केर तिमीहरूलाई लिन आउँछु अनि तिमीहरूलाई लिएर जान्छु। यो ऱ्याप्चर हो। कतिचोटि मान्छेले भन्छन् यो दोस्रो आगमनको पनि त कुरा हुनसक्छ, होइन? दोस्रो आगमनको पनि त कुरा हुनसक्छ यो। तर म तपाईँलाई भन्छु यो दोस्रो आगमनको कुरा होइन प्रयोजन, यो ऱ्याप्चरको कुरा हो। किन म तपाईँलाई भन्छु भन्दा प्रभु येशू ख्रीष्ट अहिले कहाँ हुनुहुन्छ? पिताको घरमा हुनुहुन्छ, अर्थात् माथि स्वर्गीयमा मानौ, पिता घरमा। प्रभु येशू ख्रीष्ट पिता घरमा जानुभयो मरेर बौरी उठेर। जब प्रभु येशू ख्रीष्टले के भन्नुभयो? म त्यहाँ तयार गर्छु ठाउँ, घर बनाउँछु अनि म तिमीहरूलाई लिन आउँछु। उहाँ ऱ्याप्चरमा हामी मण्डलीलाई लिन आउनुहुन्छ, दुलहीलाई लिन आउनुहुन्छ र उहाँले फेरि हामीलाई दुलहीलाई लिएर माथि नै जानुहुन्छ। आउने र जाने प्रक्रिया छ यहाँ प्रेजेन्ट। ख्रीष्ट आउने अनि फेरि जाने प्रक्रिया छ। त्यही कारणले गर्दाखेरि यो के हो? ऱ्याप्चर हो। तर दोस्रो आगमन चाहिँ कस्तो हुन्छ भने येशू ख्रीष्ट आउनुहुन्छ, माथि जानुहुन्न प्रेजेन्ट। येशू ख्रीष्ट आउनुहुन्छ यो पृथ्वीमा, र यो पृथ्वीमा उहाँले राज्य गर्नुहुन्छ। आमेन। यो पृथ्वीमा आएर 1000 वर्षसम्म येशू ख्रीष्टले शासन गर्नुहुन्छ प्रियजन। उहाँको आफ्नो राज्य चलाउनुहुन्छ। आउनुहोस्, तपाईँ र म पढौँ, प्रकाशको पुस्तकमा गएर पढौँ। यो विषयमा हामीले हेर्नु जरुरी छ, जान्नु जरुरी छ प्रियजन। प्रकाशको पुस्तक हामी 20-21 अध्यायमा हामी हेरौँ, किनभने जब तपाईँले यो कुरालाई बुझ्नुहुन्छ तब तपाईँलाई एकदमै मजा लाग्छ, मजा आउँछ। सुन्नुहोस् है, अब हेर्नुहोस् है, प्रकाश 20 अध्यायमा हामी हौँ, जुन 1000 वर्ष, यो चाहिँ दोस्रो आगमनको कुरा हो। र दोस्रो आगमनपछि चाहिँ येशू ख्रीष्टले यहाँ बस्नुहुन्छ पृथ्वीमा। यो 1000 वर्ष सुरु हुन्छ, तब राज्य गर्नुहुन्छ, आउने जाने हुँदैन है प्रियजन। तर अघि यूहन्ना 14 अध्यायमा के भयो? प्रभु येशूले म पिताकोमा जान्छु, ठाउँ तयार पार्छु, अनि म आउँछु, तिमीहरूलाई लिएर जान्छु, र त्यहाँ जाने बाटो तिमीहरूलाई थाहा छ उहाँले भन्नुभयो। कसलाई? मण्डलीलाई, विश्वासीलाई, दुलहीलाई, यहुदी जातिलाई भनेको होइन यो शब्द। यो येशू ख्रीष्टलाई विश्वास गर्ने विश्वासीलाई भनेको। तर यहुदी जातिले कतिले विश्वासै गरेको छैन इजरायलीहरूले भने कसरी उनीहरूको लागि हुन आउँछ यो शब्द? हुन आउँदैन प्रियजन। आमेन। हामीले बुझ्न जरुरी छ। त्यही कारण उहाँ आउनुहुन्छ, हामीलाई लिएर फेरि जानुहुन्छ। यो ऱ्याप्चर हो प्रियजन। अब म तपाईँलाई भन्छु, दोस्रो आगमनमा येशू ख्रीष्ट आएर राज्य गर्ने कुरा यहाँ यसरी छ। सुन्नुहोस् है, हामी प्रकाशको पुस्तक 20 अध्यायबाट हामी हेर्दै जाउँ। यहाँनिर के भन्छ भने 20 अध्यायमा, त्यसपछि, अब म प्रकाश 20 अध्याय पढ्दैछु ल। त्यसपछि अतल कुण्डको साँचो र एउटा ठुलो साङ्लो हातमा लिएका एउटा स्वर्गीयदूत स्वर्गबाट ओर्लेर आए। मैले देखेँ तिनले त्यो अजिङ्गर, त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो, त्यसलाई पक्रे अनि 1000 वर्षका निम्ति बाँधेर राखे। तिनले त्यसलाई अतल कुण्डमा फालिदिए, त्यो कुण्ड बन्द गरी मोहर लगाइदिए, ताकि 1000 वर्ष अन्त्य नभएसम्म। ताकि यो 1000 वर्ष भने के हो? विश्रामको वर्ष अन्त्य नभएसम्म। यहाँनिर के भन्छ भन्दाखेरि जाति जातिहरूलाई त्यसले, अर्थात् कसले? शैतानले बहकाउन नपाओस्। त्यसपछि केही समयको निम्ति त्यसलाई फुक्का गरिनेछ। त्यसपछि 1000 वर्ष बितेपछि केही समयको लागि फुक्का गरिनेछ। अब म तपाईँलाई भन्छु, सुन्नुहोस्, एउटा कुरा बुझ्नुहोस्। अहिले यो संसारमा मान्छेको मनलाई बहकाउने को हो थाहा छ? शैतान हो। सिम्पल कुरा म तपाईँलाई भन्छु, तपाईँलाई प्रार्थना गर्न मन नलाग्ने शैतानले बहकाएको, तपाईँलाई बाइबल पढ्न मन नलाग्ने तपाईँलाई शैतानले बहकाएको, तपाईँलाई बरु त्योभन्दा एउटा फिल्म हेर्छु, ए फोन चलाउँछु भन्ने मन आउनु बहकाउने आत्मा हो त्यो प्रियजन। बहकाउने एउटा स्पिरिट हो। मण्डली आउनबाट रोक्ने बहकाउने स्पिरिट हो प्रियजन। विभिन्न कामहरू तपाईँको बिचमा आइपुग्ने बहकाउने स्पिरिट हो। तपाईँलाई म साँच्ची भन्दैछु है, यो बहकाउने स्पिरिट हो यो। हामीलाई लाग्छ आज काम आइपर्यो, ए त्यहाँ जान्छु, ए यो भन्दा थियो भन्ने हुन्छ नि। खासमा यो बहकाउने स्पिरिट हो प्रियजन, बहकाउने आत्मा हो जो शैतानले यो संसारमा पठाएको छ, शैतानले काम गरिरहेछ। जुन कुराबाट, thank you भाइ, जुन कुराबाट शैतानले यो संसारमा त्यो स्पिरिटहरू पठाइरहेको छ। शैतानको कामै के हो तपाईँलाई थाहा छ? एक नम्बरमा शैतानको काम म तपाईँलाई भन्छु, तपाईँलाई परमेश्वरसँग नजिक हुन नदिनु हो। चाहे त्यो प्रार्थना गरेर होस्, चाहे त्यो वचन पढेर होस्, चाहे त्यो मण्डली गएर होस्, चाहे त्यो सेवा सङ्गति लिएर होस्, त्यो कुराबाट रोक्नु नै शैतानको सबैभन्दा पहिलो एक नम्बर काम हो। अनि त्यसले तपाईँको जीवनमा विभिन्न कुराहरू ल्याइदिन्छ। पैसाको समस्या, खाँचो, अभाव, होइन, विभिन्न बहानाहरू, विभिन्न कुराहरू आइदिन्छ। अनि त्यो कुराले गर्दा हामी के हुन्छौँ? ए होइन, यहाँ जानु, सेवा जानुभन्दा बरु काममा जान्छु, पैसा बनाउँछु, यहाँ जानुभन्दा बरु आज यहाँ जान्छु, त्यो ठाउँमा जान्छु, अरू बेला भ्याइँदैन, हो यस्तो टाइपको मेन्टालिटीहरू आउँछ हाम्रो मनमा। याद गर्नुहोस् प्रियजन। त्यही कारण बाइबलले के भन्छ, तर यो 1000 वर्षसम्म चाहिँ नि, यो विश्रामको समयमा चाहिँ नि बहकाउनु नदिनुलाई शैतानलाई पक्रेर अतल कुण्डमा हालिदिन्छ। त्यसले बहकाउँदैन। के बहकाउँदैन भन्दाखेरि परमेश्वरदेखि, ख्रीष्टदेखि टाढा हुने कुराहरू ल्याउनै पाउँदैन मान्छेको मनमा। ख्रीष्टदेखि टाढा हुने विचार सोचहरू आउनै दिँदैन तपाईँको मनमा यो 1000 वर्षमा, जब त्यो शैतानलाई नै पक्रेर थुनिदिन्छ। त्यही कारणले गर्दा हामीले जान्नुपर्छ प्रियजन, जब तपाईँको जीवनमा विभिन्न बाधा अवरोध आइरहेछ, डाँट्नुहोस्, त्यसलाई हकार्नुहोस्, बरु त्यो कुरालाई प्राथमिकता नदिनुहोस्, प्रभुलाई प्राथमिकता दिएर हिँड्नुहोस्, त्यहाँ आशिष हुन्छ। आमेन। केही समय गाह्रो भएको जस्तो तपाईँलाई लाग्ला प्रियजन, लाग्ला, केही समय गाह्रो भएको जस्तो किन हुन्छ होइन? तर म तपाईँलाई भन्छु, बाइबलले के भन्छ थाहा छ? त्यही कारण बाइबलले भन्छ, त्यही कारण प्रभु येशू स्वयंले भन्नुहुन्छ मत्तीको पुस्तकमा, सबैभन्दा पहिले परमेश्वरको राज्य अनि धार्मिकतालाई खोज, सबै थोक थपिनेछ। तिम्रो जीवनमा खाँचो छ, अभाव छ होइन? त्यसो भए त्यो खाँचो र अभावमा नै प्रभुको राज्य खोज। त्यसको मतलब के हो? प्रभुसँग सम्बन्धमा बढ, उहाँलाई प्राथमिकता देऊ। अहिलेको समयमा झन् अमेरिकामा सबैभन्दा धेरै मान्छेलाई बाँधेको नै छ यो शैतानको कुरामा। साँच्ची म भन्छु, खाँचो अभाव भन्यो, काम भन्यो, के भन्यो, बाँधेको छ प्रेजन। तर मलाई कतिजना मान्छेले भनेको कुरा यस्तो राम्रो, साँच्ची म उनीहरूले बोल्दै गरेको कुरामा नि म प्रभुको एउटा कुरा पाउँछु। कतिचोटि कतिचोटि मान्छेले भन्छ है, सेवा पनि नगई नगई काममा जानु छ र पनि पुग्दैन हौ भन्छ क्या कतिचोटि मान्छेले। पुग्दैन त नि, कहाँ पुग्छ त नि? प्रभुलाई प्राथमिकता दिनुपर्ने ठाउँमा अरू कुरालाई प्राथमिकता पुग्दैन प्रयोजन। याद गर्नुहोस्, म तपाईँलाई भन्छु हो, बरु अभाव तपाईँको 100 रुपियाँ कम हुँदैमा केही बिग्रिँदैन प्रयोजन। तर प्रभुलाई प्राथमिकता दिनुहोस्, त्यो 100को ठाउँमा नि प्रभुले प्रशस्त आशिष तपाईँलाई दिनुहुन्छ। तपाईँको जीवनमा शान्ति हुनु, तपाईँको जीवनमा परिवारमा शान्ति हुनु, स्वस्थता हुने, मण्डलीमा राम्रो तपाईँको जीवन परिवर्तन हुनु, त्यो जतिको ठुलो कुरा के चाहियो अरू? आमेन। यो कुरालाई याद गर्नुहोस् प्रयोजन एकदम धेरै। अब अझै म मुनि पढ्न चाहन्छु, सुन्नुहोस्। 20:4 भन्छ, तब मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ जसलाई इन्साफ गर्ने अधिकार दिएको थियो। हेर्नुहोस् है, तब येशूका गवाईको निम्ति र परमेश्वरको वचनको निम्ति शिर काटिएकाहरू र त्यो पशु र त्यसका मूर्तिको पूजा नगर्नेहरू र त्यसको छाप निधार वा हातमा नलगाउनेहरूका आत्माहरूलाई मैले देखेँ। तिनीहरू फेरि जीवित भए र तिनीहरूले ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे अरे। को अरे? ख्रीष्ट। त्यो मूर्तिको छाप नलगाउने, त्यो मूर्तिलाई नढोक्ने भनेको के हो थाहा छ? यो है, यो 7 वर्षको समयमा। त्यसको मतलब के हो भने ख्रीष्ट येशूको लागि मर्ने मानिसहरू हो यो। 666को छाप नलगाउने मानिसहरू, दुःख कष्टहरू भोगेर मर्ने मानिसहरू हो, बुझ्नुभयो नि? शैतानको पूजा नगर्ने मान्छेहरू यति बेला त मर्छ मर्छ, मारिन्छै मारिन्छ प्रयोजन। जसले शैतानको कुरा बुझ्दैन, मान्दैन, त्यो 666को छाप लाउँदैन, त्यसले केही त गर्नै पाउँदैन। त्यसलाई त खोजी खोजी मार्छ, त्यसलाई त मार्छै मार्छ, यति तडपाएर मार्छ। बाइबलले भनेअनुसार म तपाईँलाई भनौँ, प्रभु येशूले भन्नुहुन्छ त्यो दिन चाहिँ हाय भन्नुहुन्छ क्या प्रभु येशूले, हाय त्यो दिन भन्नुहुन्छ प्रभु येशूले। त्यसको मतलब के हो थाहा छ? त्यो दिन यति डरलाग्दो हुन्छ क्या, यति डरलाग्दो। अहिले हामी कति ठाउँमा क्रिस्चियनहरूलाई सताएको, ओरेको, पिटेको देख्दाखेरि हामीलाई माया लाग्छ नि, कस्तो साह्रो। म तपाईँलाई भन्नु, त्यो त केही पनि होइन सतावट प्रेजन यो दिनको अगाडि। प्रभु स्वयंले भन्नुहुन्छ त्यो दिन घटाइएको छ भन्नुहुन्छ क्या उहाँले। त्यो दिन घटाइएको छ, यदि नघटाइदिनु हो भने त परमेश्वरले घटाइदिनु भएको छ भन्छ त्यो दिन। यदि त्यो दिन नघटाइनु हो भने त त्यो दिन साह्रो पर्ने थियो, त्यही कारण घटाइदिनु भएको छ परमेश्वरले भन्छ। र यो बाइबल अनुसार म तपाईँलाई सुन्नुहोस्, यो 7 वर्षको समय दुई भागमा बाँडेको छ। 3 वर्षको अगाडिको समयलाई भन्छ सङ्कष्ट भन्छ, यो सङ्कष्टको समय भन्छ। र बाँकीको 3.5 वर्षलाई फेरि महासङ्कष्ट भन्छ। महासङ्कष्ट। अगाडिकोलाई भन्छ सङ्कष्ट, पछाडिकोलाई भन्छ महासङ्कष्ट। प्रेजेन्ट याद गर्नुहोस्, सङ्कष्ट र महासङ्कष्टमा धेरै फरक छ। सङ्कष्टको समयमा विश्वासीहरूलाई त्यति साह्रो, भनौँ यहुदीहरूलाई त्यति साह्रो पीडा हुँदैन प्रेजेन्ट, त्यति गाह्रो पर्दैन यहुदीहरूलाई। तर महासङ्कष्टमा चाहिँ नि प्रेजेन्ट यहुदीहरूको लागि सबैभन्दा ठुलो गाह्रो अवस्था हो। र तपाईँ र मैले बाइबलको यो कुरालाई बुझ्यौँ भने नि प्रेजेन्ट तपाईँले भविष्यलाई बुझ्नुहुन्छ, भविष्यलाई तपाईँले जान्नुहुन्छ प्रेजेन्ट। त्यही कारण म तपाईँलाई भन्छु, बाइबल पढ्नुहोस्, बुझे पनि नबुझे पनि पढ्नुहोस्। तपाईँले पढेको कुरा यहाँ आउँदाखेरि छर्लङ्ग हुन्छ तपाईँलाई। त्यही कारणले गर्दा प्रभुलाई प्राथमिकता दिनुहोस् प्रेजेन्ट। आमेन। याद गर्नुहोस्, धेरै मिठो कुरा छ। र यो समयमा मरेकोहरू, ख्रीष्टको लागि मरेकोहरू सबैजना यो समयमा बौरी उठ्छ त्यो दोस्रो आगमनमा। अनि ख्रीष्टसँग यो पृथ्वीमा 1000 वर्ष के अरे यहाँ बाइबलले भन्छ 1000 वर्षमा राज्य गरे। अरू मरेकाहरू चाहिँ ती 1000 वर्षमा नबितुन्जेल जीवित भएनन्। अरू मरेकाहरू भनेको येशू ख्रीष्टको लागि नमरेकोहरू क्या, मतलब अरू मानिसहरू जीवित भएन।
यहाँनिर भन्छ त्यो पहिलो पुनरुत्थान हो। पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्य र पवित्र हुन्। यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही गर्न सक्दैन, तर तिनीहरू परमेश्वर र ख्रीष्टका पुजारी भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्नेछन्। यो समयमा नि प्रियजन सुन्नुहोस् है, म तपाईँलाई भन्छु, जो जो मान्छेहरू ख्रीष्टको खातिर मरेर जब जो जो मान्छेहरू उठ्छन् नि, त्यो मानिसहरूको, यो मानिसहरू फेरि मृत्युमा पर्दैन यति बेला मरेर उठ्नेहरू पनि। यो पनि धन्यको। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, जतिजना मान्छेहरू ऱ्याप्चरमा उठाइ लागिन्छ नि प्रियजन, बाइबलले भन्छ यो ऱ्याप्चर चाहिँ हाम्रो ब्लेसेड होप भन्छ, धन्यको आशा हो भन्छ। यो भए त बेस्ट हो प्रियजन, यो हुनु नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो यो ऱ्याप्चर। तर यो ऱ्याप्चर पछि जतिजना ख्रीष्टको लागि मर्छ, त्यो मरेकोहरू पनि ख्रीष्टको लागि मऱ्यो भने यहाँ ख्रीष्टसँग बोरी उठ्छ, यहाँनिर बोरी उठ्छ उनीहरूको लागि। त्यो उनीहरूको लागि पहिलो पुनरुत्थान हुन्छ उनीहरूको लागि, र उनीहरू मृत्युमा पर्दैन, बरु उनीहरू ख्रीष्टसँग राज्य गर्छन् 1000 वर्ष। आमेन, आमेन। हामीले यो कुरालाई बुझ्नु जरुरी छ। त्यही कारण म तपाईँलाई भन्छु एउटा कुरा, कतिचोटि मान्छेहरूले भन्छन् हामी मृत्यु पर्खेर बसिरहेका छौँ भन्छ नि, होइन, हामी मृत्यु पर्खिने व्यक्ति होइनौँ है प्रियजन, होइन, हामी ख्रीष्टको आगमन पर्खिने व्यक्तिहरू हो। आमेन। त्यो पर्खिँदा पर्खिँदै मऱ्यो भने मऱ्यो नि, मेरो समयमा यीशु आउनु भएन भने नि it's okay, तर मेरो हृदयको चाहना, मेरो तृष्णा, मेरो इच्छा चाहिँ के हुनु पर्यो? म प्रभु यीशुको आगमनलाई पर्खिरहेको छु। त्यो के हो? ऱ्याप्चरलाई पर्खिरहेको छु। दोस्रो आगमन होइन, बादलमा यीशु मेरो दुलालाई म पर्खेर बसिरहेको छु। त्यो हो मेरो इच्छा। अनि हरेक मण्डलीमा, हरेक विश्वासीमा त्यो इच्छा हुनु जरुरी छ। आमेन। त्यही कारण मैले तपाईँलाई भने दोस्रो आगमनमा यीशु आउनुहुन्छ, 1000 वर्ष राज्य गरेर बस्नुहुन्छ। तर यूहन्ना 14 अध्यायमा के भन्नुभयो यीशुले? म ठाउँ तयार पार्छु, आउँछु अनि म तिमीहरूलाई लिएर जान्छु। यो ऱ्याप्चर हो प्रियजन। त्यही कारण नि ऱ्याप्चरको विषयमा पहिलो भाषा बोल्ने, पहिलो शब्द ल्याउने, ऱ्याप्चरको विषयमा भन्ने पहिलो व्यक्ति नै को हो? यीशु ख्रीष्ट स्वयं हो प्रियजन। यीशु ख्रीष्ट स्वयं हो, जसले पहिलोचोटि आफैले भन्नुभयो हामी विश्वासीलाई म लिन आउँछु तिमीहरूलाई। आमेन। अब हामीले यो कुरालाई जान्नु अति जरुरी छ। यो कुराहरूलाई हामीले बुझ्नु अति जरुरी छ। आमेन। अब म तपाईँलाई आउँछु, सुन्नुहोस्। अब हामीले एउटा कुरालाई हामीले हेरौँ। यो ऱ्याप्चरको समय चाहिँ कस्तो हुन्छ भन्दाखेरि, ऱ्याप्चरको समय हुनुभन्दा अगाडिको घटना, केही अवस्था, केही परिस्थितिहरूलाई हामी हेरौँ। त्यो घटना, परिस्थिति, अवस्था कस्तो हुन्छ भने प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभएको एउटा कुरा के हो भन्दाखेरि, त्यो ऱ्याप्चरको दिन हुनुभन्दा अगाडि याद गर्नुहोस्, म तिमीहरूलाई लिन आउनुभन्दा अगाडि चाहिँ यो संसारमा खराबीहरू बढेर गएको हुन्छ भन्दै हुन्छ यीशुले। जसरी येशू ख्रीष्ट स्वयंले भन्नुहुन्छ, लुकाको पुस्तक 17:26 हामीले उता पढ्यो भने यीशु ख्रीष्ट आउनुभन्दा अगाडि यो संसारमा नोआको समयमा जस्तो र लोतको समयमा जस्तो हुन्छ भन्नुहुन्छ यीशु ख्रीष्ट स्वयंले। अब नोआको समयमा जस्तो र लोतको समयमा जस्तो भनेको के हो तपाईँले बुझ्नु जरुरी छ। त्यो के हो भन्दाखेरि नोआको समयमा के भएको थियो तपाईँलाई थाहा छ? नोआको समयमा के भएको थियो भन्दाखेरि हरेक मानिसहरूको विचार, हरेक मानिसहरूको सोच खराब भएको थियो, खराब, हरेक मानिसहरूको इच्छा खराब थियो। तपाईँले उत्पत्ति 6 अध्यायमा पल्टाउनुहोस् मसँग, आउनुहोस् हामी पढिहालौँ। उत्पत्ति 6 अध्यायमा, उत्पत्ति 6 अध्यायमा यहाँनिर के भन्छ? जब मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे र आफ्ना रुचिका पत्नीहरू ल्याए। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो, त्यसको उमेर 130 वर्षको हुनेछ। त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए। परमेश्वरका छोरा मानिसहरूका छोरीहरूकहाँ जान लागे र सन्तान जन्माए। तिनीहरू नै उहिलेका सुरवीर र नाउँ चलेका मानिसहरू थिए। अनि 5 भन्छ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र पृथ्वीका तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। नोआको समय के थियो? मान्छेको मन नि, मनस्थिति, मान्छेको सोच विचार, हृदय खराबै मात्र थियो पृथ्वीमा। अहिलेको समयमा तपाईँलाई भन्नु, मान्छेको मन खराबै मात्र छ। तपाईँलाई याद गर्नुहोस्, म तपाईँलाई भन्छु, हरेक मान्छेको मनमा अहिलेको समयमा खराबी कुरा बसेको छ। लोभ, लालच, इच्छा, स्वार्थ, कसरी हुन्छ मेरो होस्, साँच्ची हो। हरेक मान्छेलाई आउँछ।
म भन्दिनँ मलाई आउँदैन, मलाई पनि आउँछ। त्यसको मतलब के हो भन्दाखेरि, त्यसको मतलब यो होइन कि त्यो हुनु बित्तिकै म चाहिँ एकदम पापमा डुबिहालेँ भन्ने होइन क्या। त्यो टाइपको मनस्थिति, भावना हरेक मान्छेमा बसिसकेको हुन्छ क्या, हरेक मान्छेमा भनेको। मैले अस्ति नै हुँदैन तपाईँलाई भनेको थिएँ नि, पहिले पहिले मान्छेलाई घरमा अगाडि लेख्थ्यो अरे स्वागतम भनेर बोर्डमा होइन, दैलोमा। अहिले चाहिँ मान्छेले दैलोमा के लेख्छ? कुकुरदेखि सावधान लेख्छ अहिले चाहिँ। त्यसको मतलब के हो? अहिलेको समय मानिसहरूमा नि त्यो छैन, कसैलाई पनि आओस् भन्ने उनीहरूको सोच छैन। अहिलेको समय मान्छेहरू एक अर्कादेखि डरमा छ। किन डरमा छ? किनभने हरेकले अरूलाई नराम्रै मात्र देख्छ, किनभने मान्छेको मनमै नराम्रो बसेको छ हरेक मान्छेमा। नोआको समयमा एक्ज्याक्टली बाइबलले भन्छ त्यही भएको थियो। हरेक मानिसको मनस्थिति, सोचाइ खराब थियो। अब लोतको समयमा तपाईँले पढ्नु भने पाउनुहुन्छ के भएको थियो थाहा छ? व्यभिचार फैलिएर गएको थियो। व्यभिचार, व्यभिचार, व्यभिचार फेरि यस्तो फैलेको थियो नि व्यभिचार। प्रेजेन्ट सुन्नुहोस्, केटाले केटासँग पनि गर्ने, केटीले केटीसँग पनि व्यभिचार गर्ने। व्यभिचार त उनीहरूको लागि त नि नर्मल भएको थियो। अस्ति एउटा भाइले मलाई, पास्टर भाइ हुनुहुन्छ, त्यो भाइसित मेरो कुरा हुँदा पेन्सिल्भेनियामा, त्यो भाइले मलाई के भन्यो थाहा छ? पेन्सिल्भेनियाको स्कुल मलाई कतिचोटि मन परेन दा, मेरो छोराहरू जाने स्कुल मेरो छोराहरूले मन पराएन भन्यो। अनि किन भाइ भन्दा उसको छोराहरूले भन्यो अरे घरमा आएर, बाबा के हो गाडीमा चढेर गयो, गाडीमा चढेर जाँदा पनि त्यहाँ सबै केटाहरू औ म त जेन्डर चेन्ज गर्ने भन्छ होइन, मलाई त केटाहरूले भन्छ, मलाई त केटै मनपर्छ भन्छ, के भएको यस्तो खालको कुरा गर्छ भनेर। अनि स्कुलमा पनि टिचरहरूले पनि भन्छ अरे तिमीहरूको आफ्नो इच्छा हो, तिमीहरू यदि केटी भएर पनि केटा बनिन चाहन्छौ भने तिमीहरूको इच्छा हो, केटा हो तिमी केटी बनिन चाहन्छौ भने तिमीहरूको इच्छा हो, तिमीहरूको हक हो, अधिकार हो, कसले के गर्नु पाउँदैन भनेर भन्छ अरे। अनि उसले भन्यो मलाई यहाँ ठिक लागेन, बरु त्यस्तो मैले उहाँ त सुनेको थिइनँ भन्थ्यो त्यो भाइ बसेको ठाउँमा। मेरो छोराले त बरु त्यतै जाउँ बाबा भन्दैछ भनेर भन्यो। अहिलेको समय त्यो एउटा स्कुलको प्रब्लम होइन प्रेजेन्ट, हरेक स्कुलमा अहिले हरेक मान्छेमा त्यो के हो, उनीहरू केटाले केटा मन पराउने, केटीले केटी मन पराउने, त्यस्तै खालको त्यो खालको कुरामा बग्ने। अनि अरूभन्दा नि ठुलो कुरा के हो थाहा छ? उनीहरूको लागि त्यो सम्बन्ध राख्नु, शारीरिक सम्बन्ध राख्नु केटाकेटी बिच त उनीहरूको लागि नर्मल भइसकेको छ अहिलेको समय, नर्मल सबैले गर्छ नि, के हुन्छ त नि प्रेजेन्ट। तर बाइबल अनुसार म त भन्छु it's sin, यो पाप हो। बिफोर म्यारेज, विवाह नगरिकन पति पत्नी बिच या छोराछोरी केटाकेटी बिच शारीरिक सम्बन्ध हुन्छ भने that is sin against God हो, त्यो परमेश्वरको विरोध हो त्यो। तर अहिले कतिचोटि मान्छेहरूलाई त्यो नर्मल लागिदिन्छ क्या, किन? किनकि it's a fashion भन्ने भइसक्यो अहिले मान्छेलाई। र लोतको समयमा एक्ज्याक्टली त्यही थियो, सदोम गमोरामा व्यभिचारले भरेको थियो। अहिलेको समयमा केटा केटा बिहा गर्नु पाउँछ त? पाउँछ। कतिवटा चर्चमै दिन्छ अरे केटा र केटा बिहा गर्नु, केटी केटी बिहा गर्नु। यहीँनिर यहीँ माथि एउटा चर्चमा थियो अरे, एउटा भाइ चर्चको हल खोज्दै गएको थियो अरे। अनि त्यो भाइले त्यो चर्चमा हल, हामीलाई चर्च सेवा गर्नु हल चाहिएको छ भनेर कि, अनि हुन्छ हाम्रो एउटा छ कोठा तिमीहरूलाई दिन्छु भनेर। अनि उनीहरूले कुरा हुँदै जाँदा के कसो गर्छ उनीहरूले भनेर, तर हामी त सबै सेम म्यारेज पनि दिन्छौँ हामी त भन्छ अरे। जस्तो केटा केटा आयो भने नि बिहा गर्छौँ हामी, पास्टर भनेर आयो भने बिहा दिन्छ अरे उनीहरूले, केटी केटी आयो भने नि बिहा दिन्छ अरे। अनि उनीहरूले भनेर होइन सबैलाई आफ्नो आफ्नो अधिकारमा हामी दिन्छौँ भनेर चर्चले। अब त्यो भाइले भन्यो ए मलाई यस्तो चर्चको हल चाहिँदैन भो भनेर भनेर त्यो भाइले मलाई भन्दै थियो। प्रेजेन्ट अहिलेको समयमा मान्छेलाई हरेक कुरा नर्मल लाग्न थालेको छ, कतिचोटि मान्छेले इजी लिन थालेको छ। अनि म तपाईँलाई भन्छु, प्रभु यीशुले त्यही भन्नुहुन्छ लुकाको पुस्तकमा हेर्नुहोस्, पढ्नु, म सुन्न चाहन्छु, पढ्नुहोस्, पढ्नु चाहन्छु, सुन्नुहोस् ल। लुका 17:26 तपाईँले पढ्नु पाउनुहुन्छ, नोआको दिनमा जस्तो भएको थियो मानिसको पुत्रको दिनमा नि त्यस्तै हुनेछ। नोआ जहाजभित्र प्रवेश नहुन्जेल मानिसहरू खाँदै थिए, पिउँदै थिए, विवाहबारी गर्दै थिए र जलप्रलय आएर सबैलाई नष्ट पार्यो। लोतका दिनमा पनि त्यस्तै भएको थियो, मानिसहरू खाँदै थिए, पिउँदै थिए, किनबेच गर्दै थिए, रोप्दै थिए, बनाउँदै थिए। तर जुन दिन लोत सदोमबाट निस्के, आकाशबाट आगो र गन्धक बर्सेर तिनीहरू सबैलाई नष्ट पार्यो। के हो नोआको दिनमा, लोतको दिनमा मान्छेहरू नि प्रेजेन्ट सुन्नुहोस्, खराबीमा मस्त थियो क्या, खराबीमा लट्ठ थियो र उनीहरू आत्मिक कुरा मान्दैन थिए, परमेश्वरको भय राख्दैन थियो, उनीहरूलाई परमेश्वरको इच्छा थिएन र मान्छेहरू लट्ठ। केमा लट्ठ तपाईँ थाहा छ? पापमा लट्ठ।
जब अहिलेको समयमा मान्छेहरू संसारमा पापमा लट्ठ छ नि प्रियजन, याद गर्नुहोस्, हामी धर्मीजनहरू नोआ जस्तै, हामी लोत जस्तो धर्मीजनमा बस्नु जरुरी छ। किन भन्दाखेरि ख्रीष्ट येशू हामीलाई यो सङ्कष्टमा पर्न दिनुहुन्न। यो लट्ठ पापमा हुनेहरूलाई चाहिँ उहाँले सङ्कष्टमा छोडिदिनुहुन्छ प्रियजन, त्यो घडीमा सतावटमा छोडिदिनुहुन्छ। त्यही कारणले गर्दा हामी धन्यको मानिसहरू प्रियजन, हामीले ख्रीष्टको आगमनलाई प्रतीक्षा गर्नु जरुरी छ। आमेन, हालेलुया। यो कुरा तपाईँ र मैले बुझ्नु जरुरी छ। प्रभुको आगमन जति बेला पनि हुनसक्छ प्रियजन, अनि यो कुरालाई हामीले बुझ्नु अति जरुरी छ। आमेन, हालेलुया। यो कुरालाई एकदम जान्नुहोस् तपाईँले प्रियजन। लोतको दिनमा जस्तो अहिलेको दिन छ प्रियजन। र म आजको शिक्षालाई यहाँ राख्नुभन्दा अगाडि एउटा भर्स पढेर केही कुराहरू बताउन चाहन्छु तपाईँलाई। तीतसको पुस्तक, मलाई मजाले सुन्नुहोस्, ध्यान दिएर एकछिन ल सुन्नुहोस् है। तीतसको पुस्तक 2 अध्यायको 11 देखि हामी पढ्दै गयो भने एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। तीतसको पुस्तकले के भन्छ? सबै मानिसको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। सुन्नुहोस् है, उद्धार र मुक्तिको लागि। अनि यहाँ के भन्छ? जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ र हाम्रो धन्यको आशा हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। आमेन। यहाँनिर के भन्दछ सुन्नुहोस् है, मलाई मजाले सुन्नुहोस् एकछिन। अनुग्रह याद गर्नुहोस्, हामी अहिले सबैले भन्छौँ हामी अनुग्रहको समयमा छौँ। याद गर्नुहोस् है, अनुग्रह चाहिँ, यो अनुग्रह चाहिँ खासमा सबै मान्छेले मुक्ति पाओस् भनेर आयो। हाम्रो पाप क्षमाको लागि आयो, सबै मान्छेको पाप क्षमाको लागि आयो। त्यो यहुदी होस् चाहे अयहुदी होस्, सबैको मुक्तिको लागि अनुग्रह आयो एक नम्बरमा। र बाइबलले के भन्छ तपाईँलाई थाहा छ? म अनुग्रहले नै हामीलाई यो संसारमा भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न सिकाउँछ। अर्थात् अनुग्रहले नै हामीलाई पापमय जीवनदेखि अलग भएर जिउन सिकाउँछ, अनुग्रहले नै। आमेन। र दोस्रो कुरा के भन्छ अर्को कुरा भन्दाखेरि, र यो संसारमा हामी बाँचिन्जेल अनुग्रहले तपाईँ र मलाई संयमी, सोझो भएर भक्तिको जीवन जिउन तालिम दिन्छ भन्छ। त्यसको मतलब के हो भन्दाखेरि अनुग्रहले नै तपाईँ र मलाई आत्मिक जीवन जिउन सिकाउँछ। आमेन। एउटा कुरा याद गर्छु म तपाईँलाई भन्छु, एकदम यो कुरा बुझ्नुहोस् मण्डली। अनुग्रह आएको छ मुक्तिको लागि। हेर्नुहोस् है, एक नम्बरमा आयो सबैको मुक्तिको लागि। दोस्रो नम्बरमा अनुग्रहले हामीलाई के गर्छ? हामीलाई यो अआत्मिक कुराहरू भनौँ न, शरीरको अभिलाषाहरू त्याग्न सिकाउँछ अनुग्रहले। अनुग्रहले अर्को के गर्छ फेरि? हामीलाई आत्मिक जीवन जिउन सिकाउँछ। र अर्को कुरा अनुग्रहले अर्को अन्तिम पाँचौँमा के गर्छ थाहा छ? अन्तिममा पाँचौँमा अनुग्रहले हामीलाई के गर्छ भन्दाखेरि एउटा मुक्ति दिन्छ, उद्धार, एउटा शारीरिक अभिलाषाहरू त्याग्न सिकाउँछ, अर्को आत्मिक जीवन जिउन सिकाउँछ, प्रभुसँगको सम्बन्धमा जिउन सिकाउँछ। र अर्को कुरा के छ अन्तिममा भन्दाखेरि यहाँ बाइबलले भन्छ अनुग्रहले नै हामीलाई येशू ख्रीष्टको आगमनको प्रतीक्षा गर्ने बनाउँछ। आमेन। अनुग्रहले नै हामीलाई प्रभु येशू ख्रीष्टको आगमनको प्रतीक्षा गर्ने बनाउँछ। यो ऱ्याप्चरको दिनको लागि पर्खेर बस्ने बनाउँछ। त्यही कारण म तपाईँलाई भन्छु, यदि तपाईँ भन्नुहुन्छ म क्रिस्चियन हो, अनुग्रहले उद्धार पाएको छु भन्नुहुन्छ, र कतिचोटि यदि तपाईँ भन्नुहुन्छ प्रभु अहिले त नआओस् भन्नुहुन्छ भने तपाईँले साँचो अनुग्रहलाई बुझेको छैन। याद गर्नुहोस्। आमेन। सुन्नुभयो नि, यो कुरालाई मजाले बुझ्नुहोस्। अनुग्रहले तपाईँ उद्धार पाएको छु भन्नुहुन्छ, अनुग्रहले म बाँचेको छु भन्नुहुन्छ, अनुग्रहले म धर्मी छु भन्नुहुन्छ, तर जब प्रभुको आगमनको कुरा आयो भने चाहिँ प्रभु अहिले नआओस् भन्ने हुन्छ नि। तपाईँ थाहा छ यस्तो विश्वासी धेरै छ है, धेरै छ, मैले धेरै भेटेको छु। अहिले नै त प्रभु नआओस् भन्नेहरू धेरै छ। तर म तपाईँलाई भन्छु, यदि तपाईँ त्यस्तो भन्दै हुनुहुन्छ भने तपाईँले यो दिनको लागि नै मिस गर्दै हुनुहुन्छ प्रियजन। किनभने बाइबलले त त्यही कुरा भन्छ, एकामुष्टमा अनुग्रहले उद्धार दिन्छ सित्तैमा, शरीरको अभिलाषा त्याग्नु सिकाउँछ, र अनुग्रहले नै हामीलाई के गर्छ अरे? आत्मिक जीवन जिउन सिकाउँछ। त्यसको मतलब के हो? खराब कुरादेखि निस्केर राम्रो कुरामा बढ्न सिकाउँछ र अनुग्रहले नै प्रभुको आगमनको प्रतीक्षा गर्ने बनाउँछ अनुग्रहले नै। तर कतिचोटि मान्छे बाँचे भन्छ, प्रभुको आगमनको प्रतीक्षा गर्दैनन्। कतिजना मान्छे बाँचे भन्छ, तर कतिचोटि प्रभुलाई अहिले आउँदैन भन्छ। प्रियजन, प्रभु आओस् कि नआओस् हामीलाई त्योसँग सरोकार होइन। प्रभु आज आउने हो कि भोलि आउने हो त्यो पनि सरोकार होइन हाम्रो लागि। तर हाम्रो लागि एउटा कुरा चाहिँ सरोकार के हो भने प्रभु आउनुहुन्छ र म त्यो दिनलाई पर्खेर बसेको छु भन्नु चाहिँ सरोकार हो हाम्रो। त्यो खालको हृदय हुनु चाहिँ राम्रो हो प्रियजन हाम्रो। त्यो खालको मनस्थिति हामीमा हुनु चाहिँ पर्छ प्रियजन। आमेन, हुनुपर्छ। तर कतिचोटि विश्वासीको मेन्टालिटी के हुन्छ भने प्रभु म कुनै समय म आफै पनि एउटा यस्तो व्यक्ति हो, प्रभु त नआओस् अहिले भन्ने मान्छे हो म पनि एक समयमा हो। एक समयमा म जब प्रभुमा त्यस्तो राम्रो थिइनँ अनि मलाई यस्तो लाग्थ्यो, ओहो प्रभु आयो भने त ला म त छोडिन्छु होला, प्रभु त नआओस् भन्ने खालको हो म मान्छे। प्रभु नै नआओस्, बरु म मरेपछि पछि आओस् भन्ने मान्छे हो म एक समयमा। तर जब मैले वचन पढ्दै गएँ, प्रभुबाट सिक्दै गएँ, पवित्र आत्माले मलाई खोल्दै जानुभयो, तब उहाँले भन्नुभयो, सुभाष तैँले त्यस्तो खालको मनस्थिति लिएर बसिस् भने तैँले ठुलो गल्ती गर्दैछस्। तैँले साँचो अनुग्रहलाई बुझेको छैनस् एक नम्बरमा, तैँले खासमा ख्रिस्टको अनुग्रहलाई लत्याइरहेको छस्, त अनुग्रहबाट खसिरहेको छस् भनेर भन्नुभयो उहाँले मलाई, पवित्र आत्माले। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु प्रियजन, हामीले जान्नुपर्ने कुरा विश्वासीले हाम्रो काम के हो भने उद्धार पाएँ, मुक्ति पाएँ, अब राम्रो जीवन प्रभुमा जिउँदैछु, अब म प्रभु यीशुको आगमनलाई प्रतीक्षा गरिरहेको छु। यो हुनुपर्छ। म यीशु ख्रिस्ट आउँदै हुनुहुन्छ, म प्रतीक्षा गरिरहेको छु। यो चाहिँ विश्वासीको क्रिस्चियन जीवनमा हुनुपर्ने प्रमुख कुरा हो प्रियजन, प्रमुख कुरा। आमेन। तपाईँ चिन्ता नगर्नुहोस्, प्रभु आउनुहुन्छ ऱ्याप्चर भएर म उठाइ लगेँ भने मेरो नानीहरू के हुन्छ होला भनेर चिन्ता नगर्नुहोस् प्रियजन, चिन्ता नगर्नुहोस्। किनभने नि प्रभुले झन् नानीहरूलाई उठाइ लानुहुन्छ, याद गर्नुहोस्, किनभने नानीहरू निर्दोष छ। आमेन। तपाईँको पवित्र हुनुहुन्छ भने तपाईँको नानी पवित्र छ प्रियजन, तपाईँको नानी धर्मी छ प्रियजन। तपाईँले ख्रिस्टलाई जुन दिन त्यो नानी सुम्पिनु भयो नि, समर्पण गर्नुभयो नि, अर्पण गर्नुभयो नि, त्यो दिनदेखि त्यो नानी यीशु ख्रिस्टको हो। चिन्ता नगर्नुहोस् तपाईँ त्यो नानीको विषयमा, तपाईँ आफ्नो लागि चिन्ता गर्नुहोस् प्रियजन। आमेन। कि तपाईँ चाहिँ त्यो दिन उठाइ लाने कि नलाने, तपाईँ चाहिँ त्यो दिन छोडिएर, यो खासमा यहुदीहरूको लागि राखेको समय हो, तर त्यो समयमा तपाईँ पर्ने कि तपाईँ पनि पर्ने कि तपाईँ उठाइ लगिने, त्यो चाहिँ तपाईँ र मैले बुझ्नु जरुरी छ, बुझ्नु जरुरी छ। त्यो चाहिँ हामीमा हुनु जरुरी छ प्रियजन। र मलाई यो दिनहरूमा प्रभुले दिइराख्नु भएको एउटा स्ट्रङ कुरा के हो थाहा छ? अब यीशुको आगमन धेरै नजिक छ प्रियजन, धेरै नजिक छ। मलाई पुरा विश्वास छ मेरो जीवनकालमा नै प्रभु यीशु आउनुहुन्छ। याद गर्नुहोस्, प्रभुको आगमनको नि हामी धेरै नजिकतामा जिरहेका छौँ। किनकि म बाइबलमा पढ्छु र बाइबलमा पढ्दाखेरि भनेको हरेक कुराहरू म यो संसारमा भइरहेको देख्दैछु। त्यस भए नजिक छ, नजिक छ। आमेन। त्यही कारण मण्डली परिवार, म तपाईँलाई भन्छु, हामी प्रभुको लागि तयार भएर बस्छौँ। आमेन। यो दिनहरूलाई याद गर्नुहोस्। यो 7 वर्षको समय, सङ्कष्टको समय आउनु बाँकी नै छ प्रियजन। तर त्योभन्दा अगाडि ऱ्याप्चर हुन्छ हाम्रो, उठाइ लगिनु बाँकी छ हामी प्रियजन, र हामी उठाइ लगिन्छौँ। र आउने हप्ता म तपाईँलाई अझै कुराहरू बताउँछु कि यो ऱ्याप्चरको दिन के हुन्छ भन्ने कुरा म तपाईँलाई बताउँछु, के हुन्छ बाइबल अनुसार, र यो ऱ्याप्चर पछि छोडिनेहरूको हालत के हुन्छ त्यो पनि म तपाईँलाई आउने दिनमा बताउँछु प्रियजन। यदि यहाँ छोडियो भने के हुन्छ, उद्धार गुम्छ कि गुम्दैन, मुक्ति गुमाउँछ कि गुमाउँदैन विश्वासीले, त्यो पनि म तपाईँलाई भन्छु प्रियजन। गुमाउँछ मुक्ति भने कसरी गुमाउँछ र गुमाउँदैन उसले मुक्ति भने के गर्दा उसले मुक्ति गुमाउँदैन, म त्यो पनि तपाईँलाई बताउँछु आउने दिनमा। र म तपाईँलाई आउने दिनमा फेरि एउटा मुख्य कुरा नि बताउँछु, प्रभु आउनु हुँदाखेरि हामी तयारी भएर बस्ने कसरी, म त्यो पनि तपाईँलाई सिकाउँछु, तयारी हुने कसरी। आमेन। म तपाईँलाई तयारी हुनुहोस् मात्र भन्दिनँ, तर तपाईँ तयारी कसरी हुने त्यो पनि बताउँछु म तपाईँलाई बाइबल अनुसार, किनभने हरेक कुरा बाइबल अनुसार हामीलाई सिकाइएको छ, सिकाइएको छ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। प्रभुलाई महिमा होस्। आउनुहोस् हामी प्रार्थना गरौँ प्रियजन। महान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो दिनको लागि, यो वचनको मिठो प्रकाशको लागि धन्यवाद। र पवित्र आत्मा तपाईँलाई महिमा होस्। तपाईँ हाम्रो बिचमा हुनुभइकन हाम्रो बिचमा तपाईँले काम गर्नुभएको लागि धन्यवाद। यो वचनको प्रकाश दिनुभएको लागि तपाईँलाई धन्यवाद छ।
र अझै यो वचनअनुसार हामीलाई गहिरो रूपमा सिक्दै जानलाई, अझै जान्नलाई, यो वचनबाट पढ्दै अझै तपाईँको गहिराइको कुरालाई खोल्दै ल्याउनलाई हामीलाई सहायता गर्नुहोस्, ताकि हामी तपाईँभित्रको गहिरो कुरालाई बुझेर हाम्रो जीवनलाई तपाईँ ख्रीष्ट येशूमा व्यतीत गर्न सकौँ। येशू तपाईँको नाउँमा आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा होस्। आमेन।